हेलो गाइज, गुड मर्निङ। आज चाहिँ डे 2 स्टार्ट भएको हाम्रो पूजा है। पूजाको लागि हामी चाहिँ जाँदैछौँ। अहिले चाहिँ हामी यो उयसमा टोटोमा छौँ। यहाँ सबैजना फुपू, म, बहिनी है, अनि यता आमाहरू है, आमा, आन्टी, फुपू दुईजना है। कता जानुभएको? यस्तो मजाले सबै हाम्रो बित्नु भएको सबैजनाको है यहाँनिर फोटो राख्नु भएको छ। हाम्रो बाजे बोजू जिमाहरू सबैजनाको आज चाहिँ स्टार्ट हुने हो। मजाले सजाइएको छ यहाँनिर। यहाँ पालाहरू पनि रेडी गर्नुभएको छ।
यो अलिक छेल्यो बाजेको है।
त्यो उयो छेलिएछ है।
होइन, अहिले हटाउँछ नि।
बाजे बोजूको जिमाको। जिमा त अलिकति हल उयो भएछ नि, छेलिएछ।
तल पुऱ्याइदियो।
खिर बनिसकेछ,
विनय हाम्रोमा बस्ने। विनय, चिन्छु नि है, म नचिनेको मैले।
आलु दम, आलु दम हुनेछ आज चाहिँ, पुरी पनि हुन्छ।
आमालाई त चिन्छु नि। उसलाई पनि देखेको नि। उसलाई अन्त माथि बसेको त होइन।
आज के छ आइटम भण्डारमा?
आज भण्डारामा पुरी, आलुदम, खिर।
पुरी, आलुदम, खिर छ रहेछ आज। अब हामी चाहिँ यहाँनिर आलु छिलछाल अलिकति किचनमा भण्डारमा काम गर्दैछु। चाहिँ कलश यात्रा स्टार्ट। कलश बोक्ने सबैजना यता हुनुहुन्छ, हाम्रो फुपू आमाहरू, बहिनी, आन्टी।
त्योभन्दा अगाडि नै आएर हाम्रो मण्डपमा अलिकति पूजा रहेको छ, त्यो गरेर हामी कलश यात्रामा जानेछौँ। सबैलाई श्री राधे।
राधे राधे। कलश जात्रा चाहिँ अब स्टार्ट भएको।
गोविन्दमुत्तिष्ठ गणाध्वज उत्तिष्ठ कमलाकान्तं त्रैलोक्यं मङ्गलं कुरु।
अघि खोज्दै थियो भनेको होइन? हजुर।
ॐ अच्युताय नमः। ॐ केशवाय नमः। ॐ माधवाय नमः। ॐ हस्तो प्रक्षाल्य गोविन्दाय नमः। ॐ अच्युताय नमः। ॐ केशवाय नमः। ॐ माधवाय नमः। हस्तो प्रक्षाल्य ऋषिकेशाय नमः। गोविन्दाय नमो नमः।
जा, जा।
ल, चन्दन अक्षताले ल। हरे ओम ओम देव देव हे नन्दे वास सतिमा भैम अग्निमा तस्मादेन सौषामन्ततं नस विधिवादिनतमेनागुं सतिमा भैम वायुर्मा तस्मादेन सौषामन्ततं नस विधिदाग्रादे समादेनागुं सतिमा भैम सूर्योमा तस्मादेन सौषामन्ततं नस श्री सोमदैवत्य भूतमो देव देवताः पद्मदेवताः स्वाहा देवगं प्रणयनो स्वाहा यावसी यावस्मदेव यावेरादे देवगन्धारि सर्वे सन्दन्तालोकापि लदन पिलदनवसे पवित्रे सौवैष्णव्यो शरीरवाह प्रसव उपनाम्य तद्रेण पद्रेण सूर्य सरस्वती असरी पवित्रपते पवित्रभूत सिद्धरामः प्रेत चिकेमा सन्दो देव रक्षया पूर्णं पितृवे सन्दो देवी सौदन गंगे च यमुने चैव गोदावरी सरस्वती नर्मदा सिन्धु कावेरी जलेऽस्मिन् सन्निधि गुरु। र पैसा मिलाउनुहुन्छ भने
यो दाजुले यसो शिखामा छुने ल, तपाईँहरूको टोपी त छैन होला र पनि छोइरहने यसो शिखामा ल। ओम चिद्रूपिणी महामाये दिव्य तेज समन्विते तिष्ठ देवी शिखा मध्ये तेज वृद्धि कुरुष्व मे। ल, एउटा कुश लिएर दाजुले पनि पानी समात्नुहुन्छ, आमाले हातमा फुल लिएर बस्नु नि, दाजुले गर्नुहुन्छ। ल, एउटा कुश लिएर पानी समात्ने। ओम पृथ्वी मन्त्रस्य मेरु पीठ ऋषि सुतल छन्द कुर्म देवता आसन पुत्र कणी विनियोग। अब आसन त हामी बसेको यिनीहरू चाहिँ यहीँ राखिदिनु नि अहिले। ल, अब चन्दन अक्षता फुल लिएर यसो पृथ्वी माताको ध्यान गर्ने। ओम भूरसि भूमिरसि अतिथिरसि विश्वराय ब्रह्म तत्त्वं पृथिवीं च पृथिवीं पृथिवीं वायुमुसि अश्वासमि मृतिकासमि किरायसमि परदासमि सकदासमि वनस्पतयसमि हिरण्यसमि यसमि श्यामञ्चमि सोमलोहञ्चमि शीशञ्चमि त्रपुचमि द्वितीय कल्पन्ताम कराग्रे वसति लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शन समुद्रावदेवी पर्वतस्थान मण्डले विष्णुपत्य नमस्तुभ्यं पादस्पर्श नमोस्मे आधारभूता जगदस्तु मे कामयि स्वरूपिण्यै दातिदासि।
पितृ आशीर्वाद आदि प्राप्ति कामनार्थे तथा च मंगलमय कार्य सिद्धि कामनार्थे पूजनादि कर्मण तथा च कलश यात्रा कर्मण कर्तुकं च पूजन पूर्वक प्रतिज्ञा संकल्पं च वयं करिष्यावहे। ओम जाग्रतो दूरमुदैति दैवन्दादु सुप्तस्यात् दैवैति दूरङ्गमं ज्योतिषं ज्योतिरेकं तन्मे मनः शिव संकल्पमस्तु अस्तु परिपूर्णमस्तु। अगाडि लगाएर राखिदिने। ल हामीले दियो प्रज्वलन गर्छौँ होला पहिला।
आमा अलिक साह्रो पछाडि गएछ। अङ्कल बाबा खिचिदिनु।
गरुडाध्वज मंगलं पुण्डरीकाक्ष मंगलाय तनोहरि मंगलं भगवान शम्भो मंगलं वृषभध्वज मंगलं पार्वतीनाथो मंगलाय तनोहर। हरे ओम आनो भद्राता स उदवेदा देवानो जथा सदा भद्रेदे आसन न प्रायो रचितारो देवे देवे। यो सबैलाई तिलक लगाइदिने अक्षता यजमानलाई। ल दाजु, हाम्रो गुरुजीहरूलाई हजुरहरूले टिका लगाइदिने, हाम्रो व्यासजी महाराजलाई टिका लगाइदिने। ओम महामङ्गलं भगवान् विष्णु मङ्गलं गरुडाध्वज मङ्गलं पुण्डरीका। गुरुजीलाई टिका लगाइसकेपछि खाली हात कहिले भएन, केही दिनुपर्छ। ल हजुरहरू तपाईँहरूले पनि टिका लगाउनुहुन्छ, हजुरहरूले पनि टिका लगाउने, कलश यात्रामा जाने नजाने सबै लगाउनुहुन्छ टिका। तीर्थ स्वरूप तीर्थको दर्शन गरेर मन्दिर परिक्रमा गरेर र फेरि हामी यहीँ वासुदेवाय भजो वासुदेवाय वासुदेवाय भजो वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। नारदले ध्रुवलाई यही ज्ञान बताए, नारदले ध्रुवलाई यही ज्ञान बताए, यही ज्ञान बताए भजो यही ज्ञान बताए।
बाबा जाँदैन बाबा, बाबा आऊ हिँड्नु न।
भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
बाबाहरू बस्दै गर्नु ल, बाबाहरूसँग अगाडि जानुपर्ने अगाडि गएको थियो नि तपाईँहरूले खिचिदिनु पर्छ नि त।
ब्रह्मालाई विष्णुजीले यही ज्ञान बताए, ब्रह्मालाई।
लु अब चाहिँ कलश यात्रा स्टार्ट भएको।
श्रीमद् यात्रा प्रारम्भ भइसकेको छ। अब श्रीमद् भागवत महापुराणको आज प्रथम दिवसको कलश यात्रा सँगसँगै हाम्रो प्रारम्भ हुनेछ।
हजुर
सम्पूर्ण भक्तवृन्दहरू एकदम कलश यात्राको लागि उत्साहित हुनुहुन्छ, अगाडि बढ्नु हुँदैछ। श्री राधे।
राधे राधे राधे।
सबै कहाँ लान्छ? लान सक्दैन।
हाम्रो कलश यात्रा अब स्टार्ट भएको।
के अरे
म यहाँ पालो पिनी।
सबैजना हामी चाहिँ रेडी छौँ यहाँ कलश यात्रा रेडी है।
राधे राधे। पुराण पुरुषोत्तम भगवान की भागवत महापुराण की, भागवत सप्ताह ज्ञान महायज्ञ की।
जय जय।
नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो।
पछाडिकोहरू अलिक ढिलो भयो है, अलिक फास्ट फास्ट ढिलो भयो। आइस अब युट्युबमा अगाडि गइसक्यो। अब खाली खुट्टा हिँड्नु त राम्रो हो नि त हौ। वासुदेव नमो भगवते वासुदेव नमो। हामी चाहिँ आइपुगे। भगवते वासुदेवाय नमो। ल त मलाई पनि निकालिदिए अब अलिकति यसो गरेर।
जय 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 जय।
भित्र भित्र।
शंकर भगवान की महादेव की वृंदावन की
जय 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 जय।
वृंदावन धाम की भागवत महापुराण की।
ढोक्नु पऱ्यो नि अब। हामी चाहिँ यहाँनिरबाटै पानी भरेर है, जल भरेर जाँदैछौँ। ल त म भर्छु त।
मम्मी एउटा
आज के भिडियो गर्ने? ऊ यहाँ ऊ।
ल त पक्री।
पूजा भर ल भरिभरि भर्नु अरे हौ, भरिभरि अरे, भरिभरि भर्नु अरे।
भरि?
अँ, बाउन बाजेले लु जानु हपडी। जय भोलेनाथ। अब चाहिँ टाउकोमा बोक्नु पर्ने रहेछ। अब चाहिँ भिडियो गराइ हुँदैन, घर पुगेर गर्छु गाइस। भिडियो गरेको गरेको नि यहाँनिर।
पुस्तक वाले क्या बोलोगे, क्या सुनोगे, क्या गाओगे, क्या बोलोगे, जोर से बोलो, राधे बोलो, राधे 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 राधे।
जय जय। युट्युबमा अञ्जली छेत्री। सबको भिडियो दामी दामी आयो, म मात्रै आफू चाहिँ काटिरहेको छु। के छ? हामी चाहिँ यहाँनिर आइपुगेको छौँ। अहिले कलश यात्राबाट आइपुगेको छौँ। अहिले यहाँनिर चाहिँ अलिकति बिसाइरहेको छौँ। के भन्नु छ मेरो बहिनी? राधे राधे। काकी केही भन्नु छ? राधे राधे। हामी चाहिँ यहाँनिर बेल्नेमा। यो मेरो हो यहाँको, त्यो तपाईँको।
हजुर।
सबै पुरी बेल्नेहरू हायर गरेर लिएको यहाँ सबैजना।
अन्जिला पर चम्पासरी।
यहाँ यो मेरो हो ल। माथि बाजेहरूको गर्दैछौ।
हुन्छ होइन, त्यसमा हुन्छ, लगिदिनुहोस् न अलिकति यहाँबाट।
यहाँ पुरी पोल्ने।
अरू दिदीहरू पनि हुनुहुन्छ त?
लु अब चाहिँ भण्डारको खाना पूजाको प्रसाद बनाउँदै हामी सबैजना भेल्दै है। अहिले होइन त्यता।
हस्तो प्रक्षाल्य नैवेद्यं फलप्रसादी नाभ्यासिदन्तरिक्षको
बाजेहरूलाई दिनुहुन्छ वस्त्र, यो टुकाहरू। यो चाहिँ बाजेहरूको सबै अहिले दिनुहुन्छ।
यो हाम्रो पितृहरूलाई स्मरण गर्ने, जानेको नजानेको, भएको थाहा भएको थाहा नभएको सम्पूर्ण स्मरण गर्ने। कोही अकालमा मृत्यु भएका छन् है, र त्यस्ताहरूको पनि सद्गति भएर जाओस्, पितृमोक्ष भएर जाओस् भन्ने हामीले यही कामनाले हामीले सप्तज्ञानमा यज्ञ लगाइएको हो। र हाम्रो जीवनमा र हाम्रो परिवारमा हाम्रो पितृहरूमा पनि सधैँभरि उद्धार भएर जाओस् र परिवारमा पनि सन्तानहरू राम्रो भएर जाओस्, सुख शान्ति समृद्धिको कामना गर्दै पितृहरूको आशीर्वाद प्राप्त होस् भन्ने कामनाले हामी पितृहरूको पूजा गर्न गइरहेका छौँ। र यो पूजा गरिदिने फुल राखिदिने, चन्दन अक्षता सेतो या पहेँलो फुल राखिदिने। ल ओम देवताभ्यः पितृभ्यश्च महायोगिभ्यो च नमः स्वाहा स्वाहा नित्यमेव नमो नमः। ईशान विष्णु कमला सनकादिके यावन्नेतयात्रजने सकलेश्वराणां क्रौच महेन्द्र कमलोद्भवकाश्यपानां पादं नमामि सतां पितृभुक्ति हेतु गयाय नमः गदाधराय नमो नमः। अनादिनिधनादेव संवृतगदाधर अक्षय पुनरीकाक्ष पितृमोक्ष प्रदो भवाः। ओम वसु नमो नमः।
अत्यादि पूर्वचारित संकल्प सिद्धिरस्तु स्थापित तथा च सप्तमः ज्ञान महायज्ञ स्थापित दीपकलश गणेश ब्रह्म विष्णु प्रजापति लक्ष्मीनारायण एकदलिङ्गतो भद्र द्वारमातृका। हाम्रो यस कथालाई, यस पुराणलाई अत्यन्तै रमाइलो बनाउनु हुने हाम्रो गुरुजी कैलाश गुरुजीलाई हामीले वरण गर्नेछौँ। र पहिला माला लगाइदिनु अनि टोपी लगाइदिनु। र हामी प्रथमतः व्यास गुरुजीलाई हामी वरण गर्नेछौँ। र नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। हाम्रो र हाम्रो उपव्यासको आसनमा बस्नुभएका हाम्रो श्याम सुन्दर गुरुजी, उहाँलाई हामी वरण गर्न गइरहेका छौँ। नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। आकाशात् पतितं तोयं यथा गच्छति सागर सर्वदेव नमस्कारं केशवं प्रति गच्छति। र
स्वागत गर्नुहोला। नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। सर्वदेव नमस्कारं केशवं प्रति गच्छति। र साथसाथै हाम्रो यस महायज्ञमा ब्राह्मण रूपमा हुनुहुन्छ राजा पोखरेल, उहाँलाई पनि जोरदार तालीले स्वागत गर्नुहोला। नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। र साथसाथै हाम्रो सहयोगी गुरु राजन पोखरेलजी, उहाँलाई पनि वरण गरिरहनु भएको छ। धेरै ताली बजाएर स्वागत गर्नुहोला। नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। र साथसाथै चन्दन बन्दनको कार्यक्रममा हामीलाई यस महापुराणमा भजनद्वारा मन्त्रमुग्ध बनाउनुहुने हाम्रो गायक दाजु गोपाल श्रेष्ठजी, उहाँलाई पनि जोरदार तालीले स्वागत गर्नुहोला। र साथसाथै भजनलाई तालद्वारा सहयोग गर्नुहुने तबला वादक पाल्देन दाजुलाई पनि चन्दन बन्दनको कार्यक्रम भइरहेको छ, जोरदार तालीले स्वागत गर्नुहोला। साथसाथै तबलालाई अझै सुमधुर बनाउनको निम्ति हामीलाई प्याड बजाएर सहयोग गर्नुहुने दाजु रोहित दाजुलाई पनि हामी चन्दन बन्दनले उहाँलाई स्वागत गर्दैछौँ, जोरदार तालीले स्वागत। र साथै हामीलाई किबोर्डमा को धुन सुनाएर त्यसबाट बाँसुरी आदि सम्पूर्ण ती सङ्गीतका सामग्रीहरूलाई त्यसमा लगाएर उहाँले हामीलाई मन्त्रमुग्ध बनाउनुहुने हाम्रो दाजु उर्गेन दाजुलाई पनि जोरदार तालीले स्वागत गर्नुहोला। र यसरी हाम्रो चन्दन बन्दनको कार्यक्रम भइसकेको छ। र अब हाम्रो व्यास गुरुवरहरू आसनलाई ग्रहण गर्नुहुँदैछ। पश्चात हामी आरती गर्नेछौँ। आरती पश्चात हामी पाठ अनि कथामा प्रवेश गर्नेछौँ। हजुरहरू सबैजना आफ्नो आफ्नो आसनमा बस्नु नै होला। हरि ओम।
नारायणाय श्रुतियज्ञविभूषिताय नमो नमस्ते। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय। श्रीराम राम रघुनन्दन श्रीराम राम भरताग्रज राम श्रीराम राम रणकर्कश राम श्रीराम राम शरणं भव। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। ॐ शरणं।
किनकि श्रीमद्भागवत महापुराणको प्रथम दिनको प्रथम आरती फेरि पाइँदैन, अर्कै जग्गामा पहिलो आरती हुनु पर्दैन। यसकारण जो जो आरतीमा आइपुग्नुभयो सबैजना भाग्यवान। भागवतमा भनिएको छ भाग्योदय नवबुधन्म समरजितेन भन्दैछ। जो भाग्यमानी हुनुहुन्छ, जसलाई भगवानको अनुकम्पा छ, उहाँहरूले मात्रै यो मौका पाउनुहुन्छ। यसले हजुरहरू सबै धेरै भाग्यमानी हुनुहुन्छ। सबैजना आफ्नो स्थानमा उभिएर भगवानको यो पहिलो आरतीमा सहभागी भइदिनु होला। जो जो सक्नुहुन्छ उहाँहरू मात्र उभिने, जो जो अशक्त हुनुहुन्छ, कसैलाई घुँडा दुख्ने यस्तो छ, उहाँहरू चाहिँ बसेरै आरतीमा सहभागी भइदिनु होला। आउनुहोस्, हामी सोझै आरतीतिर लाग्नेछौँ। सबैजना आफ्नो स्थानमा उठिदिने। आरतीं प्रज्वल्य आरती जलाइदिने। इदं हवे प्रजननं यस्पदशभीरं सर्वगणं स्वस्तये। आत्मशनि प्रजाशनि पशुशनि शून्य भयशनि अग्निः प्रजां बहुलां मे करोत्वन्नं वयोरेतु अस्मः सुधतः। कदली गर्भसनोत घनसारम्
बोजूलाई अलिक साइड गर्नु पर्छ, बोजूलाई अलिक भित्र हाल्नु।
आरतिकमहं कुर्मी कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। चार चार बार दुई बार नाभि तिरकौ उतार एक बार मुखमा सात बार सर्वङ्गमा आरतीको प्रकार।
भोक लगे संत करे सेवा, लड्डुअन के भोग लगे संत करे सेवा। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश देवा। माता सती पार्वती पिता महादेव, माता सती पार्वती पिता महादेव।
को आँख देत कोढ़ी को काया, को पुत्र देता निर्धन को माया,
पुत्र देत निर्धन को माया,
शरण आए सफल कीजे सेवा,
शरण आए सफल कीजे सेवा,
सर्व कार्य सिद्ध करो गणपति देवा,
सर्व कार्य सिद्ध करो गणपति देवा।
जय गणेश जय गणेश
जय गणेश देवा,
जय गणेश जय गणेश जय गणेश देवा,
पार्वती पिता महादेव,
माता गौरी पार्वती पिता
महादेव।
हजुरहरू पनि पालो पालो गरेर आरती गर्न सक्नुहुन्छ। क्रमले होइन। जय जगदीश हरे, जय जगदीश हरे, प्रभुका चरण उपासक हरिका चरण कलिकल पार करे।
उपासक, ओम जय जगदीश हरे।
अनको भाव मनोहर प्रेम रूपवाती,
प्रेम रूपवाती,
भाव कपूर छ मंगल,
भाव कपूर छ मंगल,
आरती सब भांति।
ओम जय जगदीश हरे।
नित्य निरंजन निर्मल कारण अविनाशी,
स्वामी कारण अविनाशी,
शरणागत प्रतिपालक,
शरणागत प्रतिपालक,
चिन्मय सुख राशि।
ओम जय जगदीश हरे। भगवान की, लक्ष्मी नारायण भगवान की, श्रीमद् भागवत महापुराण की। हजुर पर बोलाउनु होला आरती गर्न।
सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी,
स्वामी त्रिभुवन का स्वामी,
भक्ति सुधा बरसाओ,
प्रेम सुधा बरसाओ,
शरण परे हामी।
ओम जय जगदीश हरे।
लीलामय रस विग्रह
करुणामूर्ति हरि
ओम जय जगदीश हरे। महापुराण की, श्रीमद् भागवत महापुराण की, कृष्ण कन्हैया लाल की।
समता शान्ति प्रदायक सज्जन हितकारी
स्वामी सज्जन हितकारी।
शरण शरण
यो गर्नु त।
शरण शरण अब पाऊं।
भव भय हरे।
ओम जय जगदीश हरे।
पारस निर्मल देव साधक फलदायी
स्वामी साधक फलदायी।
जीवन धन्य बनोस् प्रभु
जीवन सफल बनोस् प्रभु।
सेवा
ओढ्ने।
ओम जय जगदीश हरे।
संगम सुर सरिताको
लिएन हौ यो भनेको।
स्वामी अविरल भार बहो।
जति जन्म भए पनि
जहाँ जहाँ जन्म भए पनि
प्रभुमा प्रेम रहोस्।
ओम जय जगदीश हरे।
प्रेम सहित सुभारती जसले नित्य गर्यो
स्वामी जसले नित्य गर्यो।
दिन दिन निर्मल बन्दै
प्रतिदिन पावन बन्दै।
यो भव सिन्धु तर्यो।
ओम जय जगदीश हरे।
जय जगदीश हरे
स्वामी जय जगदीश हरे। प्रभु का शरण उपासक, हरि का चरण उपासक।
ओम
जय जगदीश हरे।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। नारायण इति समर्पयामि।
बोले सिद्धिविनायक भगवान की पुरुष भगवान की शांति कलश देवताओं की आवाहित समस्त देवी देवताओं की सप्ताह ज्ञान महायज्ञ की सुखदेव महाराज की अपने अपने कुल पितृओं की अपने अपने गुरुजनों की वेद व्यास महाराज की भक्तवर भगवान की आज की आनंद की जय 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 श्री राधे श्याम।
जय हो। जय। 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 जय हो।
नमः पार्वती पतये हर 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 महादेव। मन्त्र पुष्पाञ्जलि। ओम देव हो शान्तिरन्तरिक्ष भनेका छौँ र तसर्थ हामी 12 बजीदेखि कथा श्रवण गर्नेछौँ बेलुकीकी 4 बजीसम्म। पितृहरू पनि मोक्ष भएर जाउन् भन्ने हामीले जुन कामना लिएर यो सप्ताह ज्ञान महायज्ञ सुरु गरेको छौँ त्यो सम्पन्न अवश्य नै सम्पन्न हुनेछ। र हजुरहरू पनि अब हाम्रो वेद व्यास गुरुजीको मुखारबिन्दबाट हामीले कथा श्रवण गर्ने नै छौँ र तसर्थ हजुरहरू आफ्नो आसनमा
शान्त भएर बसेर यस पाठलाई पनि हामी सुन्नुपर्छ। ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र जप गर्दै गर्दै शान्त भएर हल्ला नगरिकन मिलेर श्रवण गर्नुपर्दछ।
हरिकथा मनले गर्नु ध्यान, मनले सुन्नु हरिकथा मनले गर्नु ध्यान। हरि बोल हरि बोल माया पानी, हरि बोल हरि बोल माया पानी। दुई दिनको जिन्दगानी खर्कलाको पानी, दुई दिनको जिन्दगानी खर्कलाको पानी, दुई दिनको जिन्दगानी खर्कलाको पानी, दुई दिनको जिन्दगानी खर्कलाको पानी।
यताउति हुनुहुन्छ भने आउनु होला। बेलुकाको फेरि हाम्रो कथा प्रवचनको कार्यक्रम त्यही रहन्छ। अनि भजनमा त्यति बेला नाच्ने हो, कम्मर मर्काई मर्काई। त्यति बेलाको भजनमा चाहिँ सबैजना नाच्ने अनि भगवानको महिमा गाउने हो। र अहिलेलाई कथा हाम्रो यतिमै उपविराम दिँदै आजको यो कथा यसै घरमा हुन गइरहेको, गिरी परिवारमा हुन गइरहेको श्रीमद् भागवत कथाको प्रथम दिनको दिनकाली सत्रलाई यतिमै उपविराम दिँदै हजुरहरूसँग बिदा अहिलेको लागि। अस्तु, नमस्कार, जय श्री ओम शान्ति।
बालमुखमारी साथमा शरणमारतीको प्रकाश।
अब पुराण चाहिँ सकिएको आजको लागि चाहिँ, भोलिदेखि फेरि स्टार्ट हुनेछ। आजलाई चाहिँ यति नै, अब डे 3 देखिको स्टार्ट हुनेछ फेरि अर्को नेक्स्ट भ्लगमा। तपाईँहरूलाई धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा, अनि सबैलाई मङ्गलमय होस् अनि सुख शान्ति रहोस् अनि भन्दै आजको भ्लगलाई म यहीँ इन्ड गर्न चाहन्छु। Tata, bye bye. Guys, आजको भ्लग चाहिँ यति नै थियो है, आजसम्मको। आज चाहिँ डे 2, अनि आज चाहिँ हाम्रो हिजोदेखिको लिएर आजसम्मको 2 दिनको भ्लग भिडियोलाई चाहिँ मैले जोडेर भ्लग गर्छु। अनि सो यो चाहिँ आज चाहिँ थियो, हिजो चाहिँ पितृ पूजा, आज चाहिँ कलश यात्रा है, अनि बेलुका चाहिँ अब पुराणमा कथा थियो है। अनि यही कथाहरू है अब लिएर मैले भिडियो हालेको छु। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्टमा भनिदिनुहोस् होला है। सो हजुरहरूले हेरेर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको यो पूजाको यो भ्लगबाट।